नमस्कार, मेरो नाम एन्जल खनाल र मैले यस नाटकमा नगर प्रहरीको भूमिका निर्वाह गरेको छु।
उपस्थित सम्पूर्णमा नमस्कार। मैले यस नाटकमा स्वयंसेवकको भूमिका निर्वाह गरेको छु।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम हिमेश सङ्ग्रौला हो र मैले यस नाटकमा सानो भाइको रोल प्ले गरेको छु।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम अनिमेश भट्टराई। म यस नाटकमा काकाको रोल गरेको छु।
सबैमा नमस्कार। मेरो नाम आर्य पोखरेल र मैले यो नाटकमा छोरीको रोल गरेको छु।
सम्पूर्ण उपस्थितमा नमस्कार। म गरिमा खड्का। मैले नगर प्रहरीको भूमिका निर्वाह गरेकी छु।
सम्पूर्ण उपस्थितमा नमस्कार। म आइसा बस्नेत। यस नाटकमा मैले बुहारीको रोल गरेकी छु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएको महानुभावहरूमा मेरो नमस्कार। म समीक्षा लम्जेल। मैले यस नाटकमा सासूको रोल गरेकी छु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनालाई नमस्कार। मैले यस नाटकमा हजुरआमाको रोल प्ले गरेको छु।
यहाँ उपस्थित सम्पूर्णमा बालमैत्री अभिवादन। म अम्बिका गोस्वामी र मैले यस नाटकमा डाक्टर राधाकी रोल गरेको छु।
सम्पूर्णमा नमस्कार। म यस भूमिकामा गाउलेको रोल गरेको।
सबैजनालाई नमस्कार। मैले यो नाटकमा राधिकाको रोल गरेकी छु।
लक्ष्मी, के गर्दैछौ? ल छिटो खाना पस्क त। आज त्यहाँ 10 बजी चौतारीमा मिटिङ छ, जान ढिला भइसक्यो।
हजुर पनि कति गनगन गर्न सक्या होला। अब बाटोबाट आउँदा आउँदै हात पनि नधोई खाने होला होइन?
गनगन होइन के, जान ढिला भइसक्यो। 10 बजी सबैजना चौतारीमा भेला हुनु भनेको छ, हात त धोइहाल्छु नि।
चौतारीमा किन, के छ र त्यस्तो?
खै अचानक सबैजना भेला हुनु भनेको छ, गराएपछि थाहा भइहाल्छ नि।
ल आउनु खाना खान। फुस्के छ हौ फेरि यो पनि एकछिन ल।
अनि छोरी खै त, त्यसको स्कुल जानु पर्दैन रे?
अघि गइसकी स्कुल, केही नखाई।
केही नखाई गई रे? भोक नै मर्दिन त्यो?
खाएर जा भनेकै त हो नि, नखाई गएपछि के गर्नु?
तिमीले पो केही भन्यौ कि?
खोइ, बिहान अलिकति गाईलाई घाँस काटेर ल्याउँछु भने हुँ, घाँस काटेर त ल्याएँ, तर रिसले थन्केर हिँडी।
अचेलका बच्चाहरूलाई पनि नसकिने भयो। ल तिमी पनि भाँडा थन्क्याएर आऊ।
हुन्छ, के को थन्क्याउनु नि हौ, मस्काएर आउँछु, तपाईँ जाँदै गर्नु।
ल हुन्छ।
नमस्कार गरे सबैजनालाई। सबैजना भेला भइसक्नु भएछ, आफ्नो त घर धन्दा गर्दा गर्दै ढिलो भयो।
अनया दिदी, सबैजनालाई गाउँमा भेला गराएर के गर्न खोज्नु भएको? म त छक्क पर्छु बा।
चुप्प लागेर सुन न त्यहाँ, अहिले थाहा भइहाल्छ नि।
सम्पूर्णमा नमस्कार। आज हामी यहाँ भेला हुनुको मुख्य कारण चाहिँ हाम्रो समाजमा अहिले पनि बाल विवाह, बाल हिंसा जस्ता गतिविधिहरू भइरहेको छ। नेपाल सरकारको अनुसार 20 वर्षभन्दा कम उमेर भएको बालबालिकाहरूको विवाह गरियो भने त्यसलाई बाल विवाह भनिन्छ र यो एक दण्डनीय गतिविधि पनि हो। नेपाल सरकारको कानुन अनुसार अहिले जसले इफ तपाईँहरूले थाहा पाउनुभयो बाल विवाह भइरहेको छ भने 3 महिनाभित्रमा हजुरहरूले उजुरी पनि दिन सक्नुहुन्छ। तपाईँको छर छिमेकमा, तपाईँको समाजमा, तपाईँको आफन्तहरूमा कसैले कसैको बाल विवाह गराएको थाहा पाउनुभयो भने तपाईँहरूले 3 महिनाभित्रमा उजुरी दिई उहाँहरूलाई पुलिससम्म लग्न पनि सक्नुहुनेछ र उहाँहरूले 3 वर्षको जेल साथसाथै 30,000 रुपियाँको जरिवाना पनि तिर्नुहुनेछ।
साथसाथै अहिले हाम्रो समाजमा त बाल श्रमको पनि एकदमै विकृति रहेछ नि। 14 वर्षभन्दा मुनिको बालबालिकालाई कुनै पनि बाल श्रममा लगाउनु हुँदैन भन्ने हाम्रो नेपाल सरकारले जारी गरेको छ र 16 वर्षदेखि 18 वर्षसम्मका बालबालिकाहरूलाई पनि डेन्जरस कामहरूमा नलगाउनु, श्रम नगराउनु भन्ने हाम्रो नेपाल सरकारको धारणा छ। तर अहिले हाम्रो होटलमा राति रातिसम्म राख्ने, फ्याक्ट्रीहरूमा काम गराउने, केमिकलसँग खेलाउने त्यस्तो कामहरू भइरहेको छ र यो एक दण्डनीय कार्यक्रम, दण्डनीय गतिविधि पनि हो। हजुरहरूलाई पनि केही यसबारे थाहा छ भने भन्न सक्नुहुन्छ हजुरहरूको?
म पनि एक दुई शब्द राख्न चाहे।
भन्नुहोस् न, भन्नुहोस्।
आजकलका नानी बाबुहरूलाई मोबाइलबाट आएको विकृति बारेमा सचेत गराउनुपर्छ। मैले जानेको यति हो।
हामीले हाम्रो गाउँ घर छर छिमेकमा बाल क्लब स्थापना गरी बालबालिकाहरूलाई यसको बारेमा जनचेतना फैलाउँदै अग्रसर गराउनुपर्छ। मलाई थाहा भएको यति हो।
हो, ठिक भन्नुभयो उहाँले पनि। अब हामी आज घर गएर हामी आफ्नो बालबालिकाहरूलाई बाल विवाहबारे, बाल श्रमबारे भन्नेछौँ, होइन त? हजुरहरूले पनि भन्नुहुनेछ कि छैन हाम्रो आफ्नो बालबालिकाहरूलाई बाल श्रम, बाल विवाहबारे? र यति भन्दै आजको मिटिङै विघटन भएको म जानकारी गराउँछु। धन्यवाद।
लौ नानी, अब मैले के गर्ने होला? यो बुढेसकालमा समाजमा मुख देखाउन नसक्ने बनाएर गइथ्यो होला छिनोले। त्यसलाई पहिला जानु नै थियो भने त भनेर गएकी भए हुन्थ्यो। म टिका टालो गरेर यहीँ पठाइदिन्थेँ बा। के गर्ने होला अब मैले? त्यसले त समाजभरि नाक काटी, झन् टुरी केटी भनेर कुटुम्ब घरमा पालेर राखेको त आज आफ्नै नाकमा लगाएर गयो। अब के गर्ने होला मैले?
के भयो हजुरआमा, किन रुनु भएको यसरी?
राधा, यहाँ सुन्न, बस्न यहाँ, म भन्दैछु।
हजुर भन्नुहोस् न,
मेरो नातिनी नि हौ, के भन्नु,
के भएर जानुकालाई किन रुनु भएको?
पहिला गएछ बा, त पहिला गएछ। अब के गर्ने होला भन्न बा,
ल्या,
के गर्ने होला?
नरुनुहोस् नरुनुहोस्, यसले केही हुँदैन। हेर्नुहोस्, यसले केही हुँदैन, रोएर त केही पनि फाइदा हुँदैन नि फेरि।
के अरे हजुरआमा, जानुका दिदीले नाक काटिरे कसको?
कसको हुनु नि साने, मेरो।
अनि तपाईँको नाक त तपाईँसँगै छ त, तपाईँ कहिले झुट बोल्नुहुन्छ?
हजुरआमा चुप सानी, त पनि भट्टा बोल्छिस् के आजकल? हेर्नुहोस् हजुरआमा, जे नहुनु त्यो भइहाल्यो। अब यसरी रोएर होइन, उनीहरू कहाँ छन् खोज्नुपर्छ नि त है। यसरी रोएर के लाभ र?
अब हेर न राधा, त्यो हुँदा त्यसो बिहान बेलुकी यताउता काम गरेर ल्याएर पैसा दिन्थे, भ्याउँदा मात्रै जान्थे बा स्कुल पनि। अब कहाँबाट त्यसको ल परेको नि, त्यसमा मेरो के गल्ती भन्नु न त, अब मैले के गर्ने हो?
हजुरआमा, तपाईँ त बाल श्रम पो गर्नु हुँदो रहेछ त। होस गर्नुहोस् है, अहिले त बालबालिकालाई ज्याला मजदुरी गराइयो भने दरिलो कानुनको फन्दामा फस्नु होला नि फेरि नम्किने गरी। अलि सोच विचार गर्नुहोस्, बुझ्नुभयो नि?
अब मैले के गर्ने त्यसमा? जान्दिनँ है म त।
अब यसरी रोएर पनि केही काम छैन, अब हामीले खोज्नु पर्नेछ।
हन के को हल्ला खल्ला छ?
काका, जानुका दिदीले हजुरआमाको नाक काटेर गइरे, कताबाट काटेर गई भनेर हेर्दैछु, भेट्दै भेट्दिनँ।
हन के भन्छ हौ स्याले?
के भन्छ नि, जानुका पहिला गएछ बा, पहिला गएछ त्यो त। के गर्ने होला?
अब त कमाई खाने भाँडो सकियो भन्नु नि हजुरआमा।
के भन्छ यो?
हो त काका, यी हजुरआमाले बालबालिकाको हक अधिकार हनन गरी बाल शोषण पो गर्नु हुँदो रहेछ त। जानुकालाई कमाई खाने भाँडो बनाउनु भएको रहेछ।
हेर्नुहोस् हजुरआमा, अहिले त बालबालिकाको लागि दरिलो कानुन बनेको छ। यसरी बाल शोषण गर्दाखेरि नगर प्रहरीहरू सिभिली ड्रेसमा घुमिरहेका हुन्छन्। तपाईँलाई पक्रेर लैजाला नै हजुरआमा बुढेसकालमा।
हो नि।
ए तिमीहरू यहाँ मेरो घरमा मलाई धम्काउन आएका? अब 15 वर्षकै उमेरमा पहिला जाले भने त कसले सोचेको हुन्छ र?
बोलाएर पक्राउँछु अब।
तेरिमा तेरिमा आइज, यहाँ आइज त। नालायकहरू, आजकलका बच्चाहरू पनि नसक्ने। अरे किन पक्रेर लगेको नि यिनीहरूलाई, यसरी बाँधेर लगेको छ बा।
यिनीहरू बाल शोषणकारी हुनामा यिनीहरूले बालबालिकालाई होटलमा भाँडा मस्काउन र ज्याला मजदुरीको काममा राखेका थिए।
ए बाबु, मैले त केही पनि गरेको छैन यस्तो, मलाई नलैजाऊ बा, नलैजाऊ।
त्यसो भए त आमा, बाल अधिकार हनन गर्दा के हुँदो रहेछ?
देखेँ नि बा, यसरी दुईटा हातमा पक्रेर लाँदो रहेछ प्रहरीले, लाँदो रहेछ।
अब त सुध्रिनु भयो होला नि हजुरआमा, कि छैन?
सुध्रिसकेँ नि म त, चटक्कै सुध्रिसकेँ, गर्दिनँ अब त यस्तो।
जे नहुनु भइहाल्यो, अब हामी सबैजना मिलेर जानुका कहाँ कोसँग बगैँचा खोज्न जानुपर्छ हजुरआमा।
अनि अब छरछिमेकीले त हो नि गर्नुपर्ने, म एक्लै बुढीले के गर्न सक्छु? अब नानीहरूले पनि सहयोग गर्नुहुन्छ कि?
जाउँ हजुरआमा, अब हामी मिलेर खोज्नुपर्छ जानुकालाई।
जाऊ, म बुढी के गर्न सक्छु र?
हन ओइ अलक्षिणी, यति जब पानी लिएर आउनु पनि एक बिहानै लगाउनु पर्छ।
आमा, धारा भिड थियो त्यसैले अलिकति ढिला भयो।
अझ मुखमुखै लाग्छस्। हेर हेर यसको थुतुनो, ल यो घर आँगन लिपेर चटक्क पार्ने।
हस्। आया आया, आमा आमा, आया आया
हन के को नाटक हो यति जाबो काम गर्न पनि? उहिले उहिले हामीले पनि काम गर्दा गर्दै जन्माएका, केही हुँदैन थियो। काहीँ नभएको नाटक। उठेर छिटो काम गर, छोरी ज्वाइँ आउँदैछन् आज।
आमा, म त मर्छु होला, धेरै गाह्रो भयो, तपाईँको छोरालाई बोलाइदिनु न। आया।
हन के हो, किन यसरी आत्तिएर कराएको?
गाईको दुर्घटना परेर
होइन, के भन्नुहुन्छ नानी, के भयो?
गाई अब यो संसारमा रहनु भएन।
बाबु, मैले त भनेकै थिएँ नि छोरा सानो छ, बाइक चलाउन नदिउँ भनेर। मेरो कुरा कसैले खाएनन्। यस अलक्षिणी आएदेखि मेरो छोराले मेरो कुरा खान छोडेको। गतिली छेस भनेर, घरको काम गर्छेस् भनेर छोरालाई उमेरै नपुगिले भने मेरो एउटा भएको छोरा पनि यस अलक्षिणीले खायो।
आमा, के भयो? किन रुनु भएको?
छोरी, तेरो भाइले उमेरै नपुगी बिहे गर्छु भन्यो, त्यसको खुसीको लागि ले भनिहाले।
बुहारी, लो के भयो? लो अस्पताल लैजानुपर्छ। यो के गरेको आमा यस्तो?
लक्ष्मी, ओ लक्ष्मी,
किन बोलाउनु भएको? के भयो?
जा त्यो छोरीलाई माथिल्लो घरबाट एक प्याकेट चोटेर एक बोतल रक्सी ल्याउन लगा।
बालबालिकालाई यस्तो कुरा गर्न लगाउनु भनेको त कानुनी अपराध हो। यस्तो गर्न सक्दिनँ म, लगाउँदिनँ पनि।
ठिक छ, नभन, म आफै खाएर आउँछु।
होइन, कहाँ हिँडा फेरि? छोरी छोरी, तेरा बा यस्तो मान्छे त होइनन्। नराम्रो सङ्गतले गर्दा तेरा बालाई नि।
लक्ष्मी, ओ लक्ष्मी, हेर मेरो शरीरभरि पैसा छ, लु बेटा त।
लाज हुँदैन? टन्न रक्सी झोकेर आयो होइन?
झोकेको होइन क्या, पिएको। ला त पनि खा।
आफू त रक्सी खान्छ खान्छ, आज मलाई पनि रक्सी खा भनेर भन्यो होइन? यत्रो समयदेखि म यो घरमा बसेको, आज छोरी यत्रै भइछ कि अहिले आएर रक्सी खा भन्न लाज हुँदैन?
बढी भयो त्यस्तो, मेरो रक्सी फ्याँक्छस्।
बाबा, हजुरहरूको झगडाले गर्दा मेरो पढाइमा डिस्टर्ब भइसक्यो। यति मिलेर बस्ने मेरा बाआमा आज यही मदिराको कारण दिनहुँ झगडा गर्छन्। के यो सही कुरा हो र बाबा?
हुँदै आउँदा तँ पनि गुरुआमा होइन?
अब हुँदा हुँदा आफ्नै छोरी समेत चिन्न छोड्यो होइन?
सुरक्षित छैनन्। आइज छोरी, नरो।
ए छोरी पो हो, म त गुरुआमा भन्दा पो पकाएर गर्ने। रेशम पिली रेशम पिली उडेर जाउँ कि डाँडामा पुङ्ज्याङ।
आमा, बाबालाई सुधार केन्द्र लैजाऊँ। यो रक्सी, चुरोट, मदिरा जन्य खानेकुराले कसैलाई नै राम्रो गर्दैनन् आमा।
ठिक भनिस् छोरी तैँले, अब सुधार केन्द्र लैजानुपर्छ।
यहाँ जानुकाको परिवार को को हुनुहुन्छ भन्नुहोस् त? तपाईँलाई थाहा थिएन बच्चा जन्माउन आमाको उमेर 20 वर्ष नागेको हुनुपर्छ भनेर? तपाईँहरूले जानुकाको शरीरमाथि खिलवाड गर्नुभएको छ। 16 वर्षको नाबालक अवस्थामै विवाह गरेर पठाएर अझै बच्चा जन्माउने आस्था राख्नु, तपाईँहरू कस्तो खालको मान्छे? तपाईँमा मानवता छैन? आज तपाईँहरूकै कारण जानुका र जानुकाको बच्चा दुवैलाई बचाउन सकिएर उनीहरूको मृत्यु भएको छ। यो आज हाम्रो समाजमा अहिले पनि कता कता बाल विवाह भएर उनीहरू गर्भवती भएर जुन समस्या भोगिरहेका छन्, तपाईँहरू जति मान्छेमा अलिकति पनि समझदारी नभएर हो। तपाईँहरूलाई नि बाल विवाहको केस लाग्छ, त्यसैले मैले प्रहरीलाई फोन गरेर बोलाइसकेको छु। अब पख्नुहोस् तपाईँहरूलाई अब सजाय पाउनुहुन्छ, पख्नुहोस्।
डाक्टर, मेरो नातिनी खोइ डाक्टर, खोइ मेरो नातिनी।
ल्याइदिनुहोस्।
माइक उसलाई देऊ न, माइक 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 उसलाई देऊ न माइक।
खै जानुकाको मान्छे?
तपाईँ कहाँ भाग्नुहुन्छ? कानुनको नजरमा बाल विवाह गर्ने र गराउने दुवै दोषी हो। त्यसैले कानुनले कसैलाई पनि छोड्दैन। यस्ता अपराध नहोस् भनेर नगर तथा अन्य पालिकामा एवं प्रत्येक विद्यालयमा बाल सञ्जाल, बाल क्लब स्थापना गरिएको छ। प्रत्येक स्थानीय तहमा बाल कल्याण इकाइको स्थापना गरिएको छ। बालबालिकाको हकहितका लागि बालबालिकालाई नै अग्रसर गराएर